निर्वाचनले नागरिक शक्तिलाई सरकारमा पुर्याई शासनको वैधानिकता प्रदान गर्दछ। निर्वाचन बिना सुशासन कायम गर्न कठिन हुने र देश थप अस्थिरतातर्फ धकेलिन सक्ने हुँदा सुशासन चाहने हो भने निर्वाचनको विकल्प छैन। आवधिक निर्वाचन नै सुशासनको आधार हो। ताजा जनादेश प्राप्त सरकारले सुशासन कायम गर्नमा सशक्त भएर काम गर्न सक्छ भन्ने तथ्यलाई भुल्न हुँदैन। निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेदारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको यस नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको छ।
यसलाई मनोबल उच्च बनाएर चुनावमा जाने कुरा गर्दैछौँ। कति सम्भव छ 60-65 दिनमा? म देख्दिनँ। यसले गर्दा चुनावको नाममा मुलुकलाई फेरि अर्को मुठभेडमा, अर्को द्वन्द्वमा हामीले भुल्यौँ भने त्यसले बिगार्छ। यसले गर्दा अलिकति यसमा चाहिँ थोरै सरकार संयमित बनेर चुनाव हुने परिस्थिति बनाउनुपर्छ। अपराधीहरूलाई जेलभित्र ल्याइसक्नु पर्यो, कानुनको दायरामा ल्याइनु पर्यो, हतियारहरू बरामद गर्नु पर्यो, ल एन्ड अर्डर मेन्टेन गर्न नदिने ती विभिन्न नामका, ती जुनसुकै नाममा हुने तिनीहरूलाई कानुनको दायरामा ल्याइनु पर्यो अनि चुनाव गर्नु पर्यो। चुनावको पक्षमा हुने हामी कोशी प्रदेश सरकारको पक्षमा हुनै पर्यो।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।